हामी कल्याणपुर नगरपालिकामा छौँ र यो कल्याणपुर बजार हो। हामी बजारमै छौँ। बजारदेखि ठ्याक्कै पश्चिमपट्टि एउटा पोखरी छ र यो पोखरीको किनारमा आज उभिएर हामी एउटा फरक रिपोर्टिङ गर्छौँ। र मेरो क्यामेरा चलाउने साथीलाई म आग्रह गर्छु यो देखाउँदै हिँड्नुहोस्। ल हेर्नुहोस्, यो कल्याणपुर नगरपालिकाको कल्याणपुर बजारमा एउटा मन्दिर छ। मन्दिर देखाइदिनुहोस् त। हेर्नुहोस्, त्यहाँ मन्दिर छ। त्यो मन्दिरको ठ्याक्कै पश्चिमपट्टि यो जलाशय पोखरी छ। यो पोखरी र समाजको जीवन, जीविका, संस्कृति सबै कुरो गाँसिएको छ। यो जलाशय यहाँ छ, तर यसको दुर्दशा हेर्नुहोस्। नगरपालिका भएपछि फोहोर व्यवस्थापन गर्नुपर्ने हो नि, फोहोर फाल्ने एउटा निश्चित ठाउँ हुनुपर्ने, फोहोर सङ्कलन गर्नुपर्ने, तर यो जलाशयमा फोहोरको हालत देख्नुहोस्। अलि नजिक आएर देखाइदिनुहोस् त। ल हेर्नुहोस्, यहाँ यो पोखरीको किनारमा देखाउँदै जाउँ त परैसम्म। ल हेर्नुहोस्, यो पोखरीको किनारमा म यो फोहोरमाथि नै टहलेर यहाँहरूलाई यहाँको स्थिति देखाउँदैछु र यसको के वर्णन गर्नु। कल्याणपुर नगरपालिका के गर्दैछ? यहाँको फोहोर मैला व्यवस्थापन शाखा होला, त्यो के गर्दैछ? यहाँको मेयर र उपप्रमुख, प्रमुख यो बाटो हिँड्छन् कि हिँड्दैनन्? यो कल्याणपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यो बाटो हिँड्छन् कि हिँड्दैनन्? र उनीहरूको नजरमा यो फोहोर पर्छ कि पर्दैन? यो जलाशयको हेर्नुहोस् त यो हविगत र यो गाउँको बिचमा यस्तो फोहोर, यहाँबाट हिँड्ने मान्छेहरू नाक थुनेर हिँड्छ। यता देखाइदिनुहोस् त, हेर्नुहोस्, यसरी जनताहरू यो बाटो हिँड्दाखेरि नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। यहाँ दुर्गन्ध आउँछ यहाँबाट। यो जलाशयमा यसरी यहाँ फोहोर फाल्ने ठाउँ बनाइएको छ। यो वरिपरि बस्ती छ, फेरि मानव बस्ती छ। यो बाटो मूल बाटो हो, कल्याणपुर नगरपालिका बजारमा आउने बाटो हो, मूल बाटो। यहाँ जनता हिँड्छन्, तर फोहोर व्यवस्थापनमा यो नगरपालिकाले कति पैसा खर्च गरेको छ र यहाँको अवस्था के छ हेर्नुहोस्। यो जलाशयसँग होइन, यो संरक्षण गर्नुपर्ने पोखरीसँग कस्तो यहाँ चाहिँ अन्याय गरिएको छ। र यही जलाशयमा छठ मनाउँछन् यहाँका जनताले। छठ पर्व, महापर्व छठमा यो घाटमा अस्ताचल उदयाचल सूर्यलाई अर्घ्य दिने ठाउँ हो यो। र तर यो पोखरीको अवस्था हेर्नुहोस् त। ल यता फर्केर एकचोटि फेरि देखाइदिनुहोस् मित्र। ल हेर्नुहोस्, यसरी यो फोहोर फाल्ने ठाउँका नगरपालिकाले आफ्नो नाक काटेर मात्रै बसेको छ कि क्या हो? नगरपालिकाको कर्मचारी, जनप्रतिनिधिहरू, यहाँका वडा अध्यक्षको नाकमा यो दुर्गन्ध जाँदैन? यो विद्रुप दृश्य, फोहोर व्यवस्थापनको शैली यही हो त है? के का लागि जनप्रतिनिधि भएको, के का लागि नगरपालिका सञ्चालन गरेको? मानव बस्तीको बिचमा यो हाम्रो संस्कृति, हाम्रो जीविकासँग जोडिएको पोखरी जलाशयको अवस्था हेर्नुहोस् त। यो फोहोर यो कसलाई के भन्ने, के को लागि हो नगरपालिका? आज हामी यो बाटो, हामी नेजा बाबा मन्दिरमा त्यहाँ रिपोर्ट गर्न गएको थियौँ, त्यहाँ एउटा सडकको, तर बाटोमा यो दुर्दशा देखेपछि हामी रोकिएर यसको रिपोर्ट गर्दैछौँ। यो बाटो हिँड्नेहरू सबै नाक थुनेर हिँड्नुपर्छ र यहाँबाट रोग व्याधि फैलिन्छ। यति ज्ञान पनि नभएको हो नगरपालिकालाई। हस्, यो रिपोर्ट देखा।